अब आफै विचार गर्नुहोस् त, जो मान्छेले येशूमा उद्धार पाएकै छैन त्यो मान्छेले तपाईँलाई उद्धार गर्न सक्छ? जुन ठाउँका मानिसले सत्य येशूलाई चिनेको छैन, प्रेरित 4:12 अनुसार येशू ख्रीष्ट बाहेक अर्को कुनै पनि नाउँ छैन मुक्ति पाउने, मोक्ष पाउने, उद्धार पाउने, पापीले पापको क्षमा पाएर जीवन पाउने नाम येशू बाहेक अरू कुनै नाउँ छैन संसारमा। भनेपछि सच्चाई केन्द्रमा तपाईँ गएर उद्धार कसले दियो तपाईँलाई? कसले तपाईँलाई उद्धार गर्यो? तपाईँलाई कसले मुक्ति दियो? कसले मुक्ति दिन्छु भन्दै आयो? के पिता पिता भनेको पिताले तपाईँलाई मुक्ति दिन्छु भनेको छ? त्यो पिताले त येशूमा विश्वास गर, येशूमा मात्र मुक्ति छ, येशूमा मात्र अनन्त जीवन छ, येशूमा मात्र छुटकारा छ भनेर घोषणा गर्नुभयो। अनि त्यो पिताको आज्ञा हामीले किन मानिरहेका छैनौँ? किन त्यो पिताको आज्ञालाई हामीले मानिरहेका छैनौँ त? महत्त्वपूर्ण प्रश्न। किन नमानेको हामीले?